स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नेपालको खेलकुद क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसमा पनि स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि क्रिकेटको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ क्यानका अध्यक्ष, नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष एवं गोल्डन गेट कलेजका सीईओ रमेश सिलवाल। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै।
सबैभन्दा पहिला त हुन त धेरै अलिकति लामो समय बितिसकेको छ, यद्यपि हाम्रो तर्फबाट, मेरो पर्सनल तर्फबाट पनि यहाँलाई धेरै धेरै बधाई छ।
यहाँलाई धन्यवाद।
यो अलिकति यहाँको नियुक्ति सँगसँगै अलिकति विवादित पनि बन्यो क्यान आफै पनि भित्र। हुन त विवाद पहिले पनि रहन्थ्यो क्यानमा, विभिन्न किसिमको चाहिँ नेतृत्वलाई लिएर विवादहरू हुन्थ्यो। यो पछिल्लो विवाद के हो?
मलाई भन्नुहुन्छ भने क्यानमा विवाद छैन, हैन, हाम्रो टिमभित्र विवाद छैन। एउटा के भयो भने योभन्दा अगाडिको एउटा क्रिकेट एसोसिएसन थियो, त्यो क्रिकेट एसोसिएसनले अधिवेशन गर्ने भनेर भन्यो। त्यो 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 चाहिँ काहीँ पनि निर्णय भएर भएको होइन र त्यही बेलाको क्यानको अध्यक्षले नै यो चाहिँ हामीले अधिवेशन गर्ने निर्णय गरेका छैनौँ र यो चाहिँ स्थगित गरियोस् भनेर राष्ट्रिय खेलकुद परिषदलाई चिठी पठाउनु भयो।
डिजल्भ भयो। त्यति बेलाको अध्यक्ष टङ्क आयो भने हजुर,
त्यति बेलाको टङ्क आइबुवाङले है, उहाँले त्यो गरिसकेपछि राष्ट्रिय खेलकुद परिषदले स्थगित गर्यो। तर केही मान्छेहरूले चाहिँ योलाई चाहिँ यसको अधिवेशन गर्यौँ भनेर एउटा घोषणा गर्यो। तब होइन म होइन डिजल्भ भएको थिएन।
त्यति बेला त त्यो क्यान डिजल्भ पनि गरेको अवस्था थियो नि होइन?
म तपाईँलाई यसमा विनम्रतापूर्वक भन्छु, त्यसको विधानमै के कुरोको उल्लेख छ भने कुनै पनि चिजको क्यानको अधिवेशन गर्नको निम्ति निर्वाचन कमिटी बनाउनु पर्छ।
हजुर,
त्यो निर्वाचन कमिटी चाहिँ राष्ट्रिय खेलकुद परिषदले बनाइदिन्छ। राष्ट्रिय खेलकुद परिषदले त्यो वैधानिक होइन भनेको बेलामा, उसले निर्वाचन कमिटी नबनाएको बेलामा स्वयं त्यतिखेरको अध्यक्षले यो चाहिँ हाम्रो कुनै पनि अधिवेशन छैन भनिरहेको बेलामा त्यो हुनुको निम्ति यसले वैधानिकता पाउँदैन। यही बिचमा उहाँहरू अर्को पक्ष, जब नेपाल सरकारले यो जिम्मेवारी हामीलाई दियो, हामीलाई जिम्मेवारी दियो, जिम्मेवारी दिइसकेपछि दोस्रो पक्ष अदालत जानुभयो।
चतुरबहादुर चन्द भनौँ न अझै स्पेसिफिक रूपमा बताउँदा
अदालत गइसकेपछि विवाद हो कि भन्ने देखियो। मेरो विनम्रतापूर्वकको आग्रह छ, हामीले खेलकुदलाई विवादमा गएर बस्ने होइन। खेलकुदमा हामीले के लिन जाने होइन कि के दिन जाने भन्ने कुरो चाहिँ हामीले हिसाब गर्ने हो।
दिन जाने हो भन्यो।
क्रिकेटले किन विकास गर्यो किन गरेन भने यो बिचको पिरियडमा क्रिकेटको विकास अवरुद्ध भयो। यो जुन 4 वर्षको पिरियडमा क्रिकेटको विकास अवरुद्ध भयो। क्रिकेटको चाहिँ सर्वोच्च निकाय क्यान जुन हो त्यसले क्रेडिबिलिटी गुमायो।
हो,
स्वयं अख्तियारबाट पनि प्रश्न आयो, उहाँहरूलाई चाहिँ कारवाही गरियो, क्षतिपूर्ति तिर भनेर चाहिँ अख्तियारले भन्यो, अहिलेसम्म तिरिरहेको स्थिति छैन। 4 वर्षको बिचमा नेपालमा एउटै इन्टरनेसनल टुर्नामेन्ट भएको छैन, 4 वर्षको बिचमा नेपालमा एउटै ग्राउन्ड बनेको छैन, 4 वर्षको बिचमा एउटै डोमेस्टिक क्रिकेट भएको छैन।
छैन एकदमै।
अब के का निम्ति कमिटी बस्ने त? एउटा बस्ने मान्छेलाई आधार बनाउनु पर्छ। मेरो बारेमा भन्नुहुन्छ, मेरो टिमको बारेमा मेरो स्पष्ट भिजन छ। मैले
तर अहिले त रोकिरहेको अवस्था छ, सर्वोच्चले रोकेको अवस्था छ, कुनै पनि काम कारबाहीलाई अगाडि बढिरहेको छैन।
होइन, यो पनि हामीले सर्वोच्चको सम्मान गरेको, एक्चुअली भन्यो भने सर्वोच्चले रोकेको होइन। सर्वोच्चले के भनिदिनु भयो भने माघको 12 गते उहाँहरूको एउटा आदेश भयो, 19 गते हियरिङ गरौँ, हियरिङ गरेपछि हामी निर्णय लिन्छौँ भन्नुभयो। काम नगर्नु भन्ने होइन, दुवै पक्षका कुरा सुनौँ, कुरा सुनेर हामी निर्णय गर्छौँ भनेर माघ 19 को डेट दियो। सर्दै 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 अहिले फागुन 9 गते पुगेको छ। हामी सर्वोच्चको सम्मान गर्दै, सर्वोच्चको भावना, सर्वोच्चको आदेशलाई सम्मान गरेको, सर्वोच्चले रोकेको भए त काम नगर्नु भनेर हामीलाई दिन्थ्यो नि त। काम नगर्नु त हामीलाई भनेको छैन, तर केही कानुनी प्रश्नहरू त्यसमा उब्जेका छन्।
तर कुनै पनि किसिमको चाहिँ काम कारबाही अगाडि नबढाउनु जबसम्म चाहिँ दुवै पक्षको सुनवाई हुँदैन भन्ने किसिमका कुराहरू पनि आएको छ।
तपाईँले भनेको कुरा सही हो। त्यसको निम्ति मेरो आग्रह सम्माननीय सर्वोच्च अदालतसम्म नि यो छ कि यसको छिटोभन्दा छिटो फैसला गरिदिउँ। त्यो भयो भने जसले जिम्मेवारी पाउँछ उसले आफ्नो सोच आफ्नो दृष्टिकोण अनुसार चाहिँ काम गर्ने आधार बन्छ भन्ने मेरो जोसुकै आओस्, किन सर्वोच्चको निर्णयलाई हामी सबैले सम्मान गर्नुपर्छ।
चाहे जोसुकै आओस्। यो चतुरबहादुर चन्द नेतृत्वले चाहिँ जुन आफ्नो आफ्नो तरिकाले चाहिँ क्लेम गरिरहेको छ, रिट दायर गरिरहेको छ, र तपाईँले चाहिँ विधानसँग पनि ट्याली गरेर भन्नुभयो, विधानसम्मत पनि यो कुरा चाहिँ गलत छ भनेर भन्नुभयो। यो उहाँहरूले किन यसो गर्नुभयो, के कारण हुनसक्छ पछाडि, र यो चाहिँ कतिसम्मको चाहिँ जायज कुरा हुन आउँछ?
अनि मैले दुईटा कुरा
र उहाँहरूको एडभोकेसी के पनि रहेको छ भनेदेखि क्यानभित्रको चाहिँ राजनीति हाबी भएको कारणले गर्दाखेरि पनि यो भइरहेको छ भन्ने किसिमको चाहिँ एडभोकेट गरिरहनु भएको छ।
हो, यो तपाईँले भने सही हो, क्यानमा राजनीति हुनुहुन्न। यही उहाँहरूले राजनीति गरेको हुनाले नि यो परिस्थिति सिर्जना भयो।
तर राजनीतिक नियुक्ति त सर तपाईँ आफै पनि हो भनेर भनिन्छ नि।
होइन, कुरा यो राजनीतिक नियुक्ति एउटा कुरा हो, नियुक्ति र राजनीतिक नियुक्ति फरक कुरा हो। यो कुनै पोलिटिकल पद होइन। राजनीतिक नियुक्ति भनेको के भने सरकार परिवर्तन हुने बित्तिकै परिवर्तन हुन्छ। जस्तो मैले ल आउन त योभन्दा अगाडिको क्यानको सबै पदाधिकारीको पोर्टफोलियो हेरौँ र मेरो हेरौँ, उहाँहरूभन्दा 20को 19 छ भने म रिजाइन गरेर म बाहिर बस्छु। म कुनै पोलिटिकल पार्टीको समर्थक भएको नाताले अथवा त्यसको नेता भएको नाताले मलाई नियुक्ति दिएको होइन। योभन्दा अगाडि पनि 4 वर्ष म उपाध्यक्ष भएर काम गरेको व्यक्ति हो। उपाध्यक्ष त्योभन्दा जाने माथिल्लो पद कहाँ छ? अध्यक्ष होइन। अब त्योभन्दा माथिल्लो एक स्टेप गयो भने कहाँ राजनीतिक नियुक्ति हो? तुलना गरौँ त ल, 64देखि 68को हाम्रो पिरियड र 68देखि 72को पिरियडको गरौँ, उहाँ आफै पनि उपाध्यक्ष हो।
तर उपाध्यक्ष त उहाँ आफै पनि भइसक्नु भएको छ होइन?
यो पक्षको बारेमा तुलना गरौँ। दोस्रो कुरो मेरो अनुरोध के हो भने हामीले यो सबै पक्ष अहिलेको टिममा सबै खालको मान्छे छ। दुईवटा कुराले मेरो भनाइ किन एउटा भिजनरी मान्छे चाहिन्छ। किन नेपालको ग्रुप गेममा जतिसुकै कुरा गर्नुहोस्, एक नम्बर हामीले विकास गर्न सक्ने ठाउँ भनेको क्रिकेट मात्रै हो।
एकदमै।
त्यो ग्रुप गेममा हामीले विकास गर्ने ठाउँहरूमा एउटा भिजनरी मान्छे आउनु पर्यो। अबको 4 वर्षपछि हाम्रो क्रिकेट कहाँ पुग्छ?
सर तपाईँको भिजन के छ?
हो, म त्यही भन्दैछु अनि म भन्छु अबको 4 वर्षपछि कहाँ पुग्छ, 10 वर्षपछि कहाँ छ? हाम्रो चाहिँ सर्ट टर्म भिजन के हो, हाम्रो लङ टर्म भिजन के हो, एउटा भिजनरी चाहियो, गरेन।
जुन विगतले गर्न सकेन, क्यान एस्टाब्लिसमेन्ट अहिलेको होइन।
दोस्रो हाम्रो के छ भने हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चिजमा हामीले हेर्नु पर्यो। तेस्रो खेलाडीहरूको भविष्य हेर्नु पर्यो, खेलको बारेमा, खेलाडीहरूको भविष्यमा, कोचहरूको, अफिसियलहरूको, यो चिज गर्न सकियो भने हामीले गति लिन सक्छौँ, होइन भने सक्दैन।
यही कुरा नि सर, विगतमा पनि त तपाईँ आफै पनि त उपाध्यक्ष भइसक्नु भएको छ, कार्य समितिमा रहिसक्नु भएको अवस्था रहेको छ। विगतमा चाहिँ खेलाडीको बारेमा किन सोच्न सकिएन? विगतमा चाहिँ खेल स्टेडियमको बारेमा किन सोच्न सकिएन?
यहाँले राम्रो प्रश्न गर्नुभयो, यो बारेमा अलिकति जानकारी हुनुपर्छ। हाम्रो पालामा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट तुलनात्मक रूपमा धेरै भएको थियो। जस्तो हामीले भैरवामा बनाउने इनिसिएसन गऱ्यौँ, हामीले यो मूलपानीको इनिसिएसन लियौँ, त्यसको नक्सा सक्सादेखि हामीले उद्घाटन गरिसकेका थियौँ। हामीले मूलपानीको इनिसिएसन लियौँ, त्यसपछि जस्तो वीरगन्ज, कलैया होइन, त्यसपछि गएर भैरवा, नेपालगञ्ज, सुदूरपश्चिममा धनगढी, यो इनिसिएसन हामीले लिएका थियौँ। तपाईँले भनेको कुरो सही हो, हामीले इनिसिएसन लिएका थियौँ। त्यतिखेर डिभिजन 6बाट भएको टोली डिभिजन 3 आएको थियो, 6, 5, 4 हुँदै 3, 3भन्दा माथि आउने बेलामा हाम्रो यो कमिटी चाहिँ यो डिजल्भ भइसकेको थियो है, एउटा पाटो थियो।
3 पनि आएको थियो। हो हो हो, 3।
दोस्रो पाटो चाहिँ के हो भने क्यान मुछिएको थिएन कुनै पनि विवादमा, कुनै पनि भ्रष्टाचारको केसमा। तपाईँलाई एउटा चिज संसारमा काहीँ नभएको हुन्छ, योभन्दा अगाडिको हेरौँ, अहिलेसम्म क्यानको हिस्ट्रीमा नभएको विगतमा काम भएको छ। जस्तो तपाईँलाई म एक दुईवटा दिन्छु, टिम म्यानेजर एकजना हुन्छ, 3 जना 5 जनासम्म टिम म्यानेजर भनेर पठाइएको छ। कोचको जाने ठाउँमा अर्को मान्छे गएको छ, लेडिज जानुपर्ने ठाउँमा जेन्ट्स गएको छ, होइन। कुनै पनि यो टिमलाई विदेश पठाउँदाखेरि क्यानको अध्यक्ष र महासचिवले लिड गरेर गएको क्यानको इतिहासमा थिएन। पहिलो पटक टिम म्यानेजरको रूपमा क्यानको सोकल अध्यक्षले लिड गरेर गएको छ। यसले के दिन्छ भने हाम्रो त पहिला त कसैलाई यो अर्गनाइजेसन डिग्निफाइड हुनको निम्ति त त्यहाँको पदाधिकारी पनि त डिग्निफाइड हुनु पर्यो नि, अनि आफूले गर्ने व्यवहार चाहिँ त्यो खालको नगर्ने, अरूबाट प्रतिष्ठा खोज्यो भने यो हुन सक्दैन, नम्बर 1।
नहुने।
नम्बर 2, अब मेरो बारेमा कुरा गरौँ, अरूको धेरै कमेन्ट गर्नु म उचित मान्दिनँ। मैले के हो भने अब 3-4वटा कुराहरू गर्नुपर्छ। यदि हामीले क्रिकेटको विकास गर्ने हो भने कहाँ हो त बेसिक लेभल? स्कुल लेभलदेखि हामी हेर्नुपर्छ, स्कुल लेभलबाट हामीले हेर्नुपर्छ। एउटा मेरो कुरो चाहिँ ट्यालेन्ट हन्ट गर्नेछ। छिटै म स्कुल लेभलको एउटा क्रिकेटमा ट्यालेन्ट हन्ट गर्छु।
क्रिकेटमा।
साइन्सले एउटा प्रुभ गरेको कुरो के छ भने यदि कोही चाहिँ खेलाडी 6 देखि 8 वर्षमा त्यो खेलमा ट्रेनिङ लिन्छ र यदि 15 र 16 वर्षमा लिन्छ भने त्यसको रिजल्ट चाहिँ डबल चाहिँ 6 to 8 इयर्समा ट्रेनिङ लिने हुन्छ भनेर यो साइन्सले प्रुभ गरेको कुरा हो। स्कुलबाट नै हामीले त्यसमा एउटा ट्यालेन्ट हन्ट गर्नु पर्यो र उसलाई चाहिँ के गरिदिनु पर्यो भने पढ्ने व्यवस्था गरिदिनु पर्यो, ट्रेनिङको व्यवस्था गर्नु पर्यो। ट्रेनिङ मात्रै गर्यो भने पनि हुँदैन भन्यो हो।
जसले चाहिँ नेसनल लेभलमा पनि रिप्रेजेन्ट गर्न सकोस् पछि।
त्यो गइसकेपछि नेसनल लेभलको एउटा टिम बनाउनु पर्यो एउटा, त्यसपछि +2 लेभलको होइन,
सरले निकै नै महत्त्वपूर्ण कुरा उठाउनु भयो। स्कुल लेभलदेखि नै विद्यार्थीहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ ट्रेन गर्दै लानुपर्छ। क्रिकेटमा मात्र होइन, सबै स्पोर्ट्समा पर्छ, तर अब सरको मेजर कन्सर्न भनेको क्रिकेट भएको कारणले गर्दाखेरि क्रिकेटबाट त्यसरी
सबैमा। अनि मेजर कन्सर्न मात्रै होइन, तपाईँलाई एउटा भन्छ स्कुल टु ओलम्पिक भन्ने योभन्दा अगाडि युवराज लामाजी सदस्य सचिव हुनुहुन्थ्यो, त्यतिखेर मैले ड्राफ्ट गरेको।
त्यो ड्राफ्ट गरेको कार्यक्रम र खेलकुद राष्ट्रिय खेलकुद परिषदले पारित गरेको कार्यक्रम, त्यसो मैले स्पष्ट भनेको छु, जबसम्म हामीले स्कुल लेभलमा हामीले अथवा गर्न सक्दैनौँ तबसम्म खेलकुदले गति लिँदैन।
दिँदैन एकदमै।
स्कुल पछि हामी कहाँ जानु पर्यो त? अनि स्कुल पछि कलेज, र कलेज गइसकेपछि त्यो कलेजमा मात्रै सीमित हुँदैन, त्यो क्लब लेभलमा जान्छ। र सेना र प्रहरीले योगदान ठुलो छ, तर सेना र प्रहरीको योगदान कहिले भने जब ऊ चाहिँ कुनै ठाउँमा देखा परेपछि मात्रै।
मात्रै हुन्छ।
उसलाई टिकाउने काममा सेना र प्रहरीको भूमिका हुनसक्छ, सुरुमा जन्माउने काममा सेना र प्रहरीको भूमिका हुँदैन। जन्माउने कुरो चाहिँ स्कुलले गर्छ, जन्माउने हुर्काउने बढाउने काम +2 र कलेजले गर्छ, त्यसलाई टिकाउने काम चाहिँ क्लबहरूले र सेना प्रहरी लगायत विभागीय टिमहरूले गर्छ।
स्कुल लेभलबाट गर्नु पर्यो। सरले स्कुल लेभलको कुरा उठाउनु भइरहेको छ। स्कुलहरूले पनि आजकल चाहिँ स्पोर्ट्सको लागि भनेर थुप्रै रकमहरू चाहिँ छुट्याएर प्यारेन्ट्सहरूसँग लिने गरेको पनि छ। तर सर आफै पनि हिसानमा हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ अपिममा हुनुहुन्छ होइन, कसरी चाहिँ स्कुल लेभलहरूले गरिरहेको छ त स्पोर्ट्सबाट चाहिँ प्यारेन्ट्सहरूबाट चाहिँ पैसा लिने, तर स्पोर्ट्सको उचित मापदण्ड उचित सुविधा चाहिँ विद्यार्थीहरूलाई नदिने, यो ट्रेन्ड पनि त छ नि त। त्यसको लागि चाहिँ त्यो कुरा चाहिँ हटाउनुको लागि, यो कुरा चाहिँ निराकरणको लागि के कस्तो प्रयासहरू, के कस्तो पहलहरू भएको छ?
होइन, यो यहाँले अत्यन्त राम्रो कुरो उठाउनुभयो। दुईचोटि, एउटा केही चाहिँ के छ भने त्यो कुन ठाउँमा स्कुल अथवा कलेज छ त्यसले निर्धारण गर्छ।
एकदमै चाराना जग्गामा चाहिँ स्कुल बनाएको छ, स्पोर्ट्सको पैसा पनि लिएको छ, तर त्यसको आउटपुट रिजल्ट चाहिँ आइरहेको हुँदैन।
अहिले हार्ट अफ the सिटीमा तपाईँ फुटबल ग्राउन्डको कल्पना गर्नुहुन्छ भने त्यो असम्भव छ, तर उसले के छ भने अलमोस्ट स्कुल अथवा कलेजमा बास्केटबल ग्राउन्ड छ, अलमोस्टमा टेबल टेनिस छ होइन, अथवा त्यसले भ्याउने चिज छ, त्योभन्दा माथिको छैन।
एकदमै।
अब हामीले स्कुल कलेजलाई पनि एउटा हामी बनाउँ, त्यो अन्तर्गत चाहिँ एउटा स्कुल अथवा एउटा कलेज हामीले खोल्यौँ भने यति वर्षभित्र टार्गेट गएर यो यसमा पुग्नुपर्छ। र त्यसलाई म त भन्छु यसलाई क्याटेगोराइज गर्नुपर्छ भन्छु। त्यो विदेशमा पनि हुन्छ, अरूमा पनि, जस्तो हामी होटेलहरूमा गर्छौँ 5 star, 4 star, 3 star, 2 star, 1 star, certain प्यारामिटर्सहरू राखौँ
शिक्षा क्षेत्रलाई पनि स्टारमा क्याटेगोराइज गर्ने।
अनि क्याटेगोराइज गरौँ। किनभने
अहिले सबै शिक्षा चाहिँ एउटै हुनुपर्छ, एउटै किसिमले चाहिँ एजुकेसन दिनुपर्छ, एउटै किसिमले चाहिँ स्पोर्ट्समा विद्यार्थीहरूको चाहिँ मोटिभेट गर्नुपर्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जानुपर्छ भनिरहेको बेलामा यो स्टारको कुरा अलिकति कता कता नमिले जस्तो भएन सर?
होइन, यो गलत हो। तपाईँले के हो भने प्रतिस्पर्धा नभइकन विकास भएको संसारमा कहीँ पनि छैन, चाहे जुनसुकै छौँ। तपाईँले भन्नुभयो शिक्षा दुई थरीको भयो, एउटै शिक्षा चाहिन्छ भनेर भन्यो। दुई थरीको शिक्षा किन हो त्यो बारेमा हामी एनालाइसिस गरौँ। किनभने हाम्रो शिक्षा एउटा राज्यले प्रदान गरेको शिक्षा छ, एउटा निजी क्षेत्रले प्रदान गरेको छ। अहिलेको तपाईँको डाटा हेर्दाखेरि 70% स्कुल लेभलमा राज्यको फन्डिङ छ, राज्यद्वारा सञ्चालित छ, 30% चाहिँ निजी क्षेत्रद्वारा सञ्चालित छ। रिजल्ट हेर्नुहुन्छ भने निजी क्षेत्रबाट गरेको 90 to 96% छ, राज्यबाट गरेको लगानी हामी 33% पुग्यौँ, अब 35 पुर्याउने लक्ष्यमा हामी बसिरहेछौँ। भनेपछि डिफ्रेन्स त रहेछ नि।
छ छ छ
तर अब हामीले हेरौँ, यो सेवा सर्ट सुविधा भएर नै हुँदैन, म्यानेजमेन्ट राम्रो भएन भने।
हो,
किन गभर्मेन्ट स्कुलमा जागिरको सेवा सर्ट सुविधा बढी छ, जागिरको स्थायित्व छ होइन, तालिमको व्यवस्था छ, सबै हुँदा नि रिजल्ट किन खस्क्यो?
प्राइभेटमा त्यो छैन।
प्राइभेटमा जो स्कुल कलेज योग्य सक्षम छ तिनले गरेका छन्, जो असक्षम छन् तिनले गरेका छन्, तिनको रिजल्ट किन भयो भन्दाखेरि हाम्रो कहाँ रहेछ त भन्दा म्यानेजमेन्ट पक्षमा रहेछ र अपनत्वको फिलिङ रहेछ। गभर्मेन्ट स्कुलमा ओनरसिप फिलिङ भएन, प्राइभेट स्कुलमा ओनरसिप फिलिङ, त्यो ओनरसिप फिलिङले गर्दाखेरि नि रिजल्ट आएको।
ओनरसिपको फिलिङ भयो। यही कुरा चाहिँ अलिकति अब स्पोर्ट्सको परिप्रेक्ष्यमा हामी ढालौँ होइन, कुन तरिकाले चाहिँ कस्तो किसिमको चाहिँ त्यो सर्ट टर्म प्लानिङ अथवा लङ टर्म प्लानिङ कुन तरिकाले भिजनरी तरिकाले चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि तपाईँले भन्नुभयो जस्तै स्कुल लेभलबाट चाहिँ पनि हामीले चाहिँ त्यो स्टार खेलाडीहरू चाहिँ पछि जन्माउन सक्छौँ भनेर भन्न सकिन्छ।
अब पहिला यस्तो थियो, पहिला पहिला स्कुल कलेजतिर जुन खेल थियो त्यो खेलमा के थियो भने यो मान्छे राम्रो छ भन्यो भने उसलाई भर्ना गरिदिने, टुर्नामेन्टमा खेलाउने चलन थियो। अहिले क्रमशः बिस्तारै के विकास भयो भने उसले गरेको योगदानको आधारमा, उसको खेलको आधारमा खेलको छात्रवृत्ति प्राप्त गर्ने स्थिति बन्यो। यो एउटा सकारात्मक भयो। तपाईँले अहिले हेर्नुहोस्, मैले चाहिँ त्यो अहिले जुन स्वर्ण पदक पाइन् बहिनीले पढ्ने इच्छा गर्यो, मैले भने उनी एसएलसी दिँदैछु, 11, 12 म फ्री अफ कस्टमा पढाइदिन्छु पहिलो उसुको गोल्ड मेडलिस्टलाई। अहिले जो रजत पदक र काँस्य एथलेटिक्समा ल्यायो, एक मात्रै रजत र एक मात्रै काँस्य ल्याउने मेरै कलेजको स्टुडेन्ट हो होइन?
एकदम त्यो त एउटा के भन्छ प्राइभेट कलेजहरूले चाहिँ कार्डको रूपमा पनि युज गरिरहेको छ भन्छ, ती विवाद आफ्नो ठाउँमा होला, तर यसलाई पनि पोजिटिभ एङ्गलमा ढालेर हेरौँ हामीले होइन।
होइन, मैले त्यो भने होइन, तर उनको के भयो, किन यो भयो त भन्ने मैले कुरा गर्न खोजेको। अब यो खेलाडीहरूले एउटा स्कलरसिप पायो नि त होइन, छात्रवृत्ति जेसुकै होस्,
यो के लङ टर्म प्लानिङमा जान्छ कि कस्तो?
यो लङ टर्म प्लानिङमा जान्छ।
अहिलेको सर्ट टर्म प्लानिङमा हामीले कुरा गर्दाखेरि नि मनमा लागेको होइन। अब हाम्रो तपाईँले फुटबलको कुरा उठाउनु भयो, फुटबलको लागि चाहिँ प्लेस नहुन सक्छ भनेर भन्नुभयो, तर त्यही फुटबललाई चाहिँ हामीले चाहिँ रङ्गशालामा गएर चाहिँ सर्टेन पर्सेन्ट रङ्गशालालाई दिएर हप्ताको चाहिँ एक दिन स्टुडेन्टहरूलाई चाहिँ त्यो प्ले गराउने, त्यस्तै गरेर चाहिँ टियु मैदानमा क्रिकेट खेलाउन लाने, त्यो गर्न सकिन्छ कि सकिन्न?
त्यो एकदम राम्रो जुन तपाईँले प्रस्ताव हो, हिसानबाट हामीले प्रस्ताव लगायौँ, तत्कालीन अध्यक्ष गणेश थापा सहित राखेर सिग्नेचर भयो, कार्यान्वयन भएन, एन्पाले गरेन। हामीले के भन्यौँ भने एसएलसीबाट ट्यालेन्ट हन्ट गरौँ, मेची महाकाली ट्यालेन्ट होइन, मैले तपाईँलाई भनिदिन्छु, मेची महाकाली ट्यालेन्ट हन्ट गरौँ, 150 जना खेलाडीहरू हामीले उत्पादन गरौँ, 150 मध्ये 25 जना खेलाडीलाई हामी चाहिँ कलेजहरूले हामी उनीहरूलाई फुल स्कलरसिप दिन्छौँ, उसलाई रेसिडेन्सियल सहित राख्छौँ।
त्यो किन गर्न किन सकिएन?
15 × 10, 10-10 जना खेलाडीहरूलाई हामी कलेजले स्कलरसिप दिएर राख्छौँ। र त्यसपछि हाम्रो के थियो भने एउटा काम गरौँ, हरेक शुक्रबार र शनिबार चाहिँ टुर्नामेन्ट गर्थ्यौँ। तपाईँहरूले ट्रेनिङ दिने, टुर्नामेन्ट दिने, जुन एउटा सेलेक्टेड जुन 25 जना छ त्यो 25 जनालाई हामी विथ स्कलरसिप, हामी खाने बस्ने व्यवस्था पैसा हामी दिन्छौँ, ट्रेनिङ गराउने एन्पाको जिम्मा त्यो दिउँ भनेर हामीले च्यासलको फुटबल मैदान भनेर गऱ्यौँ।
जिम्मा।
हामीले 25 जनालाई चाहिँ फुल स्कलरसिप पनि दियौँ। तर विडम्बना के भयो भने जुन शुक्रबार र शनिबार हुन्थ्यो भने त्यो टुर्नामेन्ट उसले गर्दै गरेन, त्यसलाई पनि जुन खालको ट्रेनिङ दिनु त्यो ट्रेनिङ गराउनुपट्टि लाग्दै लागेन। अब जब सम्झौता हुन्छ र लाग्दैन भने अनि रिजल्ट कसरी आउँछ?
भन्नाले राज्य पक्षबाट नै खेल सेक्टरलाई चाहिँ भन्ने बेला त राष्ट्रका गहना भनेर पनि भनिन्छ खेलाडीहरूलाई। भर्खरै मात्रै पनि फुटबल सकिँदाखेरि जुन तरिकाको चाहिँ रेस्पोन्स गरियो त्यो राज्य पक्षबाट नै कमजोर भएको छ, हाम्रो नीति निर्माणको पोलिसी लेभलबाट नै कमजोरी भएको छ भनेर बुझ्दा हुन्छ।
होइन, मैले राज्य पक्षभन्दा यो मामलामा चाहिँ एन्पा पक्षबाट कमजोरी हो, किनभने हामीले राज्यसँग गरेको सम्झौता होइन। अब दोस्रो तपाईँलाई एन्पाको बारेमा नि म भन्छु, राज्य पक्ष तपाईँले कुरा गर्नुभयो, राज्यले एउटा नीति बनाउने हो, नीतिलाई कार्यान्वयन गर्ने हो।
राज्यको सेक्टरबाट के छ?
हामीले नेपालको राज्यबाट धेरै ठुलो एक्सपेक्टेसन नगरौँ। किन नगरौँ भने हाम्रो खेलको नीतिहरू नीतिगत रूपमा अहिले पनि पोलिटिकल पार्टीहरूले खेलकुदलाई पहिलो प्राथमिकता राखेकै छैन।
कस्तो छ हाम्रो नीति, खेल नीति? एकदमै लिस्ट मन्त्रालयमा पनि लिस्ट प्रायोरिटीको चाहिँ स्थानमा छ।
कोही मान्छे तपाईँ मन्त्री बन्नुहुन्छ, खेलकुद मन्त्रालय चाहिँ बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने हो भने एक नम्बर प्रायोरिटी कसैले राख्दैन, कति नम्बर प्रायोरिटी राख्ला तपाईँ हामीलाई थाहा छ।
पर्दैन, पर्दैन, एकदमै पर्दैन।
दोस्रो कुरो, राज्यले खेल क्षेत्रमा निश्चितभन्दा बढी लगानी गर्ने हाम्रो राज्यसँग क्षमता छैन, त्यो क्षमता हामीले बढाउनु पर्यो। त्यो क्षमता बढाउनको निम्ति के हो भने राज्यले फेसिलिटेटरको भूमिका खेल्नु पर्यो, सङ्घहरू बलियो बनाउनु पर्यो र सङ्घहरू विवादरहित ढङ्गले, मैले भने त्यहाँबाट लिन होइन दिनको निम्ति जानु पर्यो।
एकदमै दिनको लागि जाने हो,
अहिले खेलकुद सङ्घमा किन आउने? अधिकांश खेलकुद सङ्घमा खेलकुदमा आएपछि विदेश घुम्न पाइन्छ, मोज मस्ती गर्न पाइन्छ, होइन, आफ्नो चाहिँ त्यसको सिबीमा एउटा भ्यालु एड गर्नु पाउँछ।
पाइन्छ एकदमै। तर खेलाडीहरूले कसरी गरिरहेको छ भन्ने कुरा त्यो चाहिँ महत्त्वको साथ राखिने।
हामीले टार्गेट फिक्स गरौँ न राष्ट्रिय खेलकुद।
सर, लगभग हामी हजुर समयको अलिकति अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीले समस्या पनि धेरै कुराहरू केलायौँ होइन, तीदेखि विवाददेखि बाहेकका अरू समस्या के छ नेपालको क्रिकेट सेक्टरमा देखिएको र त्यसलाई चाहिँ निराकरणको लागि जुन तपाईँले चाहिँ बुदागत रूपमा भनेर भन्नुभयो नि, के गर्न सकिन्छ त तुरुन्तै भन्ने कुराहरूमा चाहिँ कसरी?
मैले एउटा हेर्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा पहिलो कुरो क्रिकेट क्षेत्रमा क्रेडिबिलिटी बढाउनु जरुरी छ, विश्वसनीयता बढाउनु जरुरी छ। यो क्रिकेट एसोसिएसनलाई, क्रिकेट खेलाडीलाई, क्रिकेट कोचहरूलाई सम्मान गर्ने वातावरण बनाउनु जरुरी छ। दोस्रो, खेलाडीहरूलाई खेलमा केन्द्रित गर्नुपर्नेछ। तिमी खेल, तिम्रो भविष्य खेलबाट नै छ भन्नु पर्यो। प्रशिक्षकहरूलाई, अफिसियलहरूलाई, रेफ्री एम्पायरहरूलाई पनि त्यो कुरो हामीले भन्न सक्नुपर्छ। अर्को कुरो भनेको तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अर्को पाटो छ। हामीले इन्फ्रास्ट्रक्चर टुर्नामेन्ट भइरहेका छन्, रेगुलर टुर्नामेन्टको जरुरी छ। त्यो चाहिँ अहिले अब रिजनल टुर्नामेन्ट होला, अब प्रदेशको टुर्नामेन्ट होला, क्लब वाइज टुर्नामेन्ट होला, अनि स्कुल लेभलको होला, +2 लेभलको होला, उमेर समूहको टुर्नामेन्ट, सिनियर लेभलको यो टुर्नामेन्ट गर्नुपर्छ।
हो,
हिजो जसले क्रिकेटमा योगदान पुग्यो उहाँहरूलाई सम्मान गर्नुपर्ने जरुरी छ। जसले स्पोन्सर गर्यो उहाँहरूलाई पनि सम्मान गर्ने, लगानी गर्नुपर्ने ठाउँ बढाउँछ। विदेशभित्र अन्तर्राष्ट्रिय प्रतियोगिता बढीभन्दा बढी गर्नुपर्ने स्थिति अबको स्थिति छ।
सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, हिजो जसले चाहिँ क्रिकेटमा चाहिँ आफ्नो कन्ट्रिब्युसन दिएका थिए उनीहरूलाई अगाडि ल्याउनुपर्छ भनेर। क्यान आफै पनि विवादमा छ। राजनीतिक नियुक्ति अथवा चाहिँ राजनीतिसँग नजिक भएको मान्छे भन्दा पनि नि क्रिकेट बुझेको, क्रिकेट खेल जानेको, खेलेको पहिलाको व्यक्तिहरूलाई किन ल्याउन सकिन्न? त्यसको लागि पहल किन हुँदैन?
अब यसमा दुईवटा चिज, जस्तो हाम्रो भनौँ, यो राजनीतिक नियुक्ति होइन म भन्दैछु। यद्यपि नेपालमा एउटा यस्तो मान्छे देखाइनुहोस् होइन, दुईवटा मध्ये एउटा हो।
देखिन्छ, ट्रेन्ड देखिन्छ,
एउटा चाहिँ के हो भने मात्रै भोट हाल्ने, हामी सबै भोट हाल्छौँ, कुनै न कुनै विचार हामी लिन्छौँ। खालि कसैले म यो विचार लिन्छु भनेर सार्वजनिक रूपमा भन्छ, कसैले भन्दैन, यति मात्रै हो।
भन्छ, कसैले भन्दैन। तर किन ल्याउन सकिन्न उनीहरूलाई?
म चाहिँ के भन्छु भने राजनीतिक पार्टीहरूले खेलकुदमा चासो दिनुपर्छ नीतिगत रूपमा र कार्यान्वयन गर्नुपर्छ, तर राजनीतिक हस्तक्षेप गर्नु हुँदैन। हस्तक्षेप गर्यो भने खराब हो होइन। मेरो टिमभित्र सबै विचार बोकेका मान्छेहरू छन्, सबैपट्टि आस्था राखेका मान्छे छन्। यो हिसाबले हेर्दा यो साझा पनि हो।
तर खेल खेलिरहेको, खेल बुझेको मान्छेलाई नेतृत्वमा लान किन सकिन सर?
अनि मैले भनौँ न, होइन, हाम्रो महासचिव जो हुनुहुन्छ पहिला नेपाली टोलीको कप्तानै हुनुहुन्छ, एलबी छेत्रीजी नेपाली टोलीको कप्तानै हुन्छ, यहाँ खेलेकै टिमको सुरेशलाल श्रेष्ठजी खेलेकै मान्छे हुनुहुन्छ।
आहा।
भनेपछि यहाँ नभएको मान्छे होइन नि त। यो टिममा अहिले जो हुनुहुन्छ, त्यसपछि गएर अब स्पोन्सरहरूलाई पनि त तपाईँले स्थान दिनु पर्यो नि, होइन? हामीले तिनजना चाहिँ जसले क्रिकेटमा फाइनेन्सियली लगानी गरिरहन्छ उहाँहरूलाई ल आउनुहोस्, कन्ट्रिब्युट गर्नुहोस् भनेर डाकेको छु, होइन?
आहा।
नीतिगत रूपमा जसले लडिरहनुहुन्छ उहाँलाई पनि डाकेको छु। त्यसैले यसलाई चाहिँ यो अरू मान्छे ल्यायो भन्न मिल्दैन।
आहा।
उहाँहरूको र मेरो साझा विचार भएर नै हामी एउटा टिममा छौँ।
हजुर सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो। यो छोटो समयमा पनि क्रिकेटको बारेमा धेरै कुराहरू, स्पोर्ट्सको बारेमा, विद्यालय क्षेत्रबाट नै, विद्यालय सेक्टरबाट नै कसरी चाहिँ स्पोर्ट्सलाई चाहिँ अपग्रेड गर्न सकिन्छ भन्ने कुराहरूमा आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद।
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीले खेल क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष रमेश सिलवाल, त्यस्तै गरेर उहाँ गोल्डन गेट कलेजका CEO पनि हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।